Good morning student. आज म तिमीहरूलाई 9 क्लासको ज्योमेट्री पढाउन गइरहेको छु, जसमा म तिमीहरूलाई थ्योरम 1 पढाउँछु। अनि थ्योरम 1 मा के रहेछ? ट्रायंगल लो रहेछ। ट्रायंगलको लो के रहेको छ? मतलब कुनै पनि इन्टेरियर एंगलको, कुनै पनि ट्रायंगलमा तीनवटै इन्टेरियर एंगलको सम 180 डिग्री हुन्छ। त्यस्तै त्यही हो स्टेटमेन्ट यहाँ, sum of all interior angles of a triangle is 180 degree। त कुनै पनि थ्योरम प्रुफ गर्दाखेरि हामीले स्टेप वाइज जानुपर्छ। त पहिलो स्टेपमा के हुन्छ? हामीले यो स्टेटमेन्ट पढेर बुझ्नुपर्छ। अनि स्टेटमेन्टले जे भनेको छ त्यो अनुसार हामीले के गर्नु पर्यो? फिगर कोर्नु पर्यो। अनि फिगर जब हामी कोरिसकेको हुन्छौँ, त्यसपछि हामी अर्को स्टेपमा के गर्छौँ? गिभेन लेख्छौँ। त्यो फिगरमा के दिएको छ त्यो हामी के गर्छौँ? गिभेनमा लेख्छौँ। जब गिभेन हामी लेखिसकेको हुन्छौँ, त्यसपछि हामी के गर्छौँ? टु प्रुफ लेख्छौँ। टु प्रुफ मिन्स हामीले के प्रुभ गर्नुपर्ने हुन्छ त्यो कुरा हामी लेख्छौँ। अनि टु प्रुफ लेखिसकेपछि यदि हामीलाई आवश्यकता छ भने कन्स्ट्रक्सन गर्छौँ, यदि हामीलाई आवश्यकता छैन भने कन्स्ट्रक्सन बिनाको पनि बन्छ भने बनाउँछौँ। सबभन्दा पहिले यहाँ ट्रायंगलको थ्योरम छ। त सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ? हामीलाई ट्रायंगल एउटा बनाउनु पर्छ। त के भनेको छ? The sum of all interior angles of a triangle is 180 degree। मतलब कुनै पनि ट्रायंगल किन नहोस्, जुनसुकै ट्रायंगल भए पनि, जस्तो सुकै ट्रायंगल भए पनि, त्यो ट्रायंगलको तीनवटै इन्टेरियर एंगलको सम 180 डिग्री हुन्छ। यो कुरा कसरी हुन्छ हामीले थ्योरिकली प्रुफ गरेर देखाउनु पर्ने हुन्छ। जस्तो ट्रायंगल भनेको एउटा थ्री साइडेड फिगर हो, थ्री साइडेड प्लेन फिगर हो। जस्तो यो एउटा ट्रायंगल छ ABC, यो एउटा ट्रायंगल छ। त ट्रायंगल यदि थ्री साइडेड फिगर हो भने यसमा इन्टेरियर एंगल र एक्सटेरियर एंगल पनि हुन्छ। त इन्टेरियर एंगल कसलाई भन्छ र एक्सटेरियर एंगल कसलाई भन्छ? त जस्तो ट्रायंगलको भित्रमा यो एंगल, यो पनि ट्रायंगलको भित्रमा, यो पनि ट्रायंगलको भित्रमा, angle A, angle B, angle C, यो सबै के भयो? Interior angles of triangle. अब एक्सटेरियर एंगल कसलाई भन्छ? यो angle A, angle C, angle B, यो सबै के छ? Exterior angles of triangle. कुरा बुझ्यो? अब के छ भाइ बहिनीहरू, एक्सटेरियर एंगलसँग हामीलाई कुनै किसिमको मतलब छैन। हामीलाई केसँग मतलब छ कि यो तीनवटै इन्टेरियर एंगलको सम 180 डिग्री हुन्छ। यो हुन्छ कसरी, त्यही कुरा हामीले यो थ्योरममा प्रुफ गरेर देखाउने हो। यहाँ ट्रायंगलको चर्चा छ, यो थ्योरममा ट्रायंगलको चर्चा गरेको छ। त्यसैले हामीले सबभन्दा पहिले एउटा ट्रायंगलको फिगर ल्याऊ। ल, ABC एउटा ट्रायंगल हो जसमा एउटा एंगल, एउटा इन्टेरियर एंगल ए, अर्को इन्टेरियर एंगल बी, अर्को इन्टेरियर एंगल सी, तीनवटा इन्टेरियर एंगल छ। जब हामीले यो फिगर कोरिसकेको हुन्छ त्यसपछि हामी के गर्ने हो? अघि पनि भनेको थियो, हामीले गिभेन लेख्ने हो। गिभेनमा के लेख्ने हो? जुन कुरा यहाँ हुन्छ गिभेनमा, जुन कुरा यो फिगरमा हामी हेरिरहेको हुन्छौँ त्यही कुरा हामीले गिभेनमा लेख्नुपर्ने हुन्छ। के लेख्नु पर्यो? एबिसी एउटा ट्रायंगल हो, जुन ट्रायंगलमा तीनवटा इन्टेरियर एंगल हो, एउटा ए, एउटा बी, एउटा सी, त्यही कुरा लेख्ने हो। ABC is a triangle in which three interior angles of triangle ABC। अब गिभन भइसकेपछि हामी कहाँ जाने? टु प्रुफमा। टु प्रुफ। त टु प्रुफमा के लेख्नु पर्यो? जुन कुरा हामीलाई गिभनमा दिएको हुन्छ, होइन, जुन कुरा हामीले प्रुफ गर्नुपर्ने हुन्छ त्यही कुरा। त हामीले यहाँ के प्रुफ गर्नुपर्ने छ? तीनवटै इन्टेरियर एंगलको सम 180 डिग्री हुन्छ। त angle BAC plus angle ABC plus angle ACB equal to 180 degree। अब थ्योरम 1 को लागि हामीलाई कन्स्ट्रक्सनको पनि आवश्यकता छ, त्यसैले हामीले कन्स्ट्रक्सन गर्नु पर्यो। कन्स्ट्रक्सन के गर्ने? यो बीसी लाइनसँग प्यारलल लाइन एउटा तान्ने यो ए भर्टेक्सबाट।
यहाँ लेख्ने कन्स्ट्रक्सनमा draw PQ parallel to BC through A, यति लेख्दा पुग्छ। अब यति जब हामी लेखिसकेको हुन्छौँ तब हामी कहाँ जाने? प्रुफमा जाने। प्रुफ, अनि यता के लेख्नु पर्यो? स्टेटमेन्ट। यहाँ लेख्नु पर्छ रिजन। अनि विद्यार्थी भाइ बहिनीहरू कुरा के छ, यहाँ स्टेटमेन्ट र यहाँ रिजन लेख्नु पर्ने कारण के छ, ज्योमेट्रीमा हामी जुन स्टेटमेन्ट लेख्छौँ त्यसको रिजन दिनु एकदम जरुरी नै हुन्छ। यदि हामी कुनै हिसाब एकदम राम्रोसँग बनाएको छौँ तैपनि त्यसमा रिजन दिएछैनौँ भने त्यो हिसाबले रङै भन्छ। त्यसैले ज्योमेट्रीमा रिजन भनेको एकदम मोस्ट इम्पोर्टेन्ट हो। यता स्टेटमेन्ट लेख्ने, त्यो कसरी भयो त्यसको रिजन उतातिर लेख्ने। त ल, एङ्गल PAB यो एङ्गल र एङ्गल ABC यो एङ्गल, यो दुईटा स्ट्रेट लाइन प्यारलल भएको कारणले यो अल्टरनेट एङ्गल हो, अल्टरनेट एङ्गल इक्वल हुन्छ। त angle PAB B equal to angle PAB equal to angle ABC, angle ABC। अनि यहाँ रिजन के लेख्ने, किन यो दुवै एङ्गल इक्वल भयो त अल्टरनेट एङ्गल भएको कारणले, being the alternate angles are equal। अब दुई नम्बरमा त्यस्तै यो दुवै प्यारलल भएको कारणले यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट एङ्गल हो, त्यो पनि इक्वल हुन्छ। त angle QAC equal to angle ACB। यहाँ के दिने? Same reason as above, same reason as above। यसको मतलब एक नम्बरमा जुन रिजन छ त्यही भयो। अब तीन नम्बरमा यो एङ्गल र यो एङ्गल र यो एङ्गल, यो तिनटै एङ्गलको सम 180 डिग्री हुन्छ। किन भाइ बहिनीहरू, जस्तो यो एउटा स्ट्रेट लाइन छ, त स्ट्रेट लाइनमा कुनै स्ट्रेट लाइनमाथि कुनै एउटा पोइन्ट छ, त कुनै एउटा पोइन्टमा स्ट्रेट लाइनमा कुनै एउटा पोइन्ट छ, त्यहाँ जुन एङ्गल बन्यो त्यो स्ट्रेट एङ्गल छ, त यो तिम्रो स्ट्रेट एङ्गल 180 डिग्रीको हुन्छ। त यसलाई जतिसुकै टुक्रा गरे पनि फेरि त्यो सबै टुक्रालाई एक ठाउँमा गऱ्यो भने यो के हुन्छ, 188 डिग्रीको हुन्छ। त्यसैले यो एउटा स्ट्रेट लाइन छ, अनि यो स्ट्रेट लाइन छ भने यो पुरै एङ्गल 180 डिग्रीको हुन्छ। त्यसैले यो टुक्रा, यो टुक्रा, यो टुक्रा सबैलाई एड गर्दा 188 डिग्रीको हुन्छ। त त्यसैले angle PAB plus angle BAC plus angle QAC equal to 180 degree। अनि यहाँ रिजन के दिने, being the sum of straight angles। ल अब यसलाई अर गर भाइ बहिनीहरू, एङ्गल PAB को साटो ABC राख्न सकिन्छ। एङ्गल ABC plus angle यो जस्ताको त्यस्तै BAC plus angle QAC, QAC को भन्नु मतलब angle ACB equal to 180 degree। अनि यहाँ 4 नम्बरको स्टेटमेन्ट लेख्ने। 4 नम्बरमा के गर्ने, यो सोलुसन गरेको डाइरेक्ट सबै लेखिदिने। Angle ABC plus angle BAC plus angle ACB equal to 180 degree। अनि रिजन यहाँ के दिने, यो 3 नम्बरको स्टेटमेन्टबाट आछ 4 नम्बरमा, त्यसैले फ्रम स्टेटमेन्ट 3 यही हामीले प्रुभ गर्न खोजेको थियो। यहाँ टु प्रुभमा थियो तिनवटै इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ। यसरी हामी ट्रायङ्गलको तिनवटै इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ, त्यो कुरा हामी प्रुभ गर्न सक्छौँ।
ल विद्यार्थी बहिनी भाइ बहिनीहरू, धन्यवाद छ। थ्योरम 2 हामी अर्को क्लासमा गरौँला। धन्यवाद।